दर्शकवृन्द नमस्कार। तपाईहरुले बसाइसराईले रित्तिएका गाउँघरहरूको बारेमा त धेरै भिडियोहरू हेरिसक्नु भएको छ, तर के बसाइसराईले जिल्लाको सदरमुकाम नै रित्तिएको हेर्नु भएको छ त? पक्कै छैन होला। तर आज हामी तपाईहरुलाई एउटा यस्तो सदरमुकाम पुर्याउँदैछौँ जहाँ हजारौं घरहरू खाली खाली भएका छन्। कुनै समयको प्रमुख व्यापारिक केन्द्र आज एउटा भूतको सहर जस्तो भएको छ। हो, आज हामी यही बसाइसराईले रित्तिएको सहरतर्फ तपाईहरुलाई पनि लैजाँदैछौँ। दर्शकवृन्द, आखिर यो बजार एकाएक किन रित्तो भयो अनि यहाँका मान्छेहरू कहाँ गए त? यस विषयमा एउटा यस्तो रहस्य लुकेको रहेछ जुन रहस्य बुझेपछि तपाईहरू पनि अचम्मित नै हुनुहुनेछ। आखिर हाम्रो नेपालमै किन यस्तो हुन्छ त? आज हामी प्रत्यक्ष त्यही पुगेर स्थानीयहरूसँग त्यस विषयमा पनि बुझ्नेछौँ। आजको भिडियो सधैँभन्दा पृथक र रोचक पनि रहेको छ, त्यसैले पनि अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला है त। दर्शकवृन्द, अहिले हामी डडेलधुरा जिल्लाको सदरमुकाम अमरगढी बजारमा रहेका छौँ र अब चाहिँ हामी यहाँबाट स्याउले हुँदै डोटीतर्फको यात्रामा अगाडि बढ्दैछौँ। अब यहाँबाट डोटीसम्म पुग्दा बाटोमा देखिने गाउँ बस्तीहरूको दृश्यहरू पनि अवलोकन गर्नेछौँ भने डोटी पुगेर डोटीका रोचक एवं रहस्यमय ठाउँहरूको बारेमा पनि आजको भिडियोमा प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। र अब चाहिँ हामी ढिला नगरी यो डडेलधुराबाट हाम्रो यात्रामा अगाडि नै बढ्दैछौँ। अहिले हामी स्याउले बजारमा आइसकेका छौँ र स्याउले बजारबाट अब हामी डोटी जिल्लातर्फ नै अगाडि बढिरहेका छौँ। यहाँनिर चाहिँ यो के स्याउला बोक्नु भएको? स्याउलेबाट ल्याएको स्याउला? यहाँको दिदीबहिनीहरूले चाहिँ यस्तरी भारी बोक्नु हुँदो रहेछ स्याउलाको। यो चाहिँ अब वस्तुलाई ओछ्याउनको लागि प्रयोग गरिन्छ। अनि यहाँ अर्को रोचक कुरा है, यहाँ चाहिँ दिदीबहिनीहरूले दाउरा चिरेको देखियो है। हाम्रो पूर्वतिर चाहिँ छोरा मान्छेले मात्रै दाउरा चिर्छ, यहाँ चाहिँ छोरी मान्छे केमा कम भने जस्तो होइन, छोरी मान्छे पनि सक्छ भनेर उदाहरण। कति भारी चिर्नुहुन्छ एक दिनमा? दिदी?
चार भारी।
चार भारी एकजनाले? ओहो, ल दिदीहरू तगडा रहेछ है, यस्तो मजाले दाउरा चिरिराख्नु भएको छ नि। यो स्याउले भन्दा केही अगाडि बाटैमा हामीले उहाँहरूले दाउरा चिरेको देखेपछि यो चाहिँ अब छोरी मान्छेले प्रायः हुन त हाम्रोमा चिर्नुहुन्छ थोरै बहुत, तर यस्तरी पुरै
छोरी मान्छे काम नगरे के खाने बाबु?
के खाने त्यही त। अनि कतिको दाउरा चिर्न गाह्रो हुन्न?
गाह्रो त हुन्छ, के गर्ने गाह्रो भए।
अनि छोरा मान्छे चाहिँ हजुरहरूको हुनुहुन्न, विदेश जानुभएको? ल यतापट्टि हाम्रो अङ्कल पनि दाउरा चिर्दै हुनुहुन्छ है।
घुम्दै हिँड्दाखेरि के जिल्ला रे यो?
यो डडेलधुरा जिल्ला अमरगढी।
यो के पानी लाग्यो बुढा हो?
यता हाम्रो अङ्कलले पनि सघाउँदै हुनुहुन्छ है दाउरा चिर्न।
कति दिने हो दाउरा चिरेको उसलाई पैसा?
150 दिइहाल्ला।
हुन्छ हुन्छ।
एउटा 150? ल ल ल
पैसै रहेछ नि त। ल यो चिया खानु है तपाईँहरू अहिले। ल ल ल ल न मै ल ल हामी गयो है। ल ल
ल दाउरा चाहिँ दह्रो चिर्नुहोस् है, चिया खाएर झन् दह्रो भएर।
दिदीबहिनीसँग नि खिचिदिनु नि।
ल दाउरा चिर्ने दिदीहरू है,
दौरा फलेको ल। हो नि।
ल सबैजना ल ल
ओइ बुढो यो नि खिचिदिनु न।
ल ल ल ल्याउनुहोस्, म यहाँ खिचिदिन्छु।
ल हाम्रो दिदीबहिनीसँग हामी नि खिच्यौँ न।
ल यहाँ चाहिँ हाम्रो अङ्कल आन्टीहरूले दाउरा चिर्ने दिदीहरूसँग फोटो खिचाउने रहर गर्नुभयो। ल म चाहिँ यहाँ फोटो खिचिदिने तयारी गर्दैछु। बाटोमा दाउरा चिर्दै गर्नुहुने आमा दिदीबहिनीहरूलाई भेटेपछि हाम्रो अङ्कल र आन्टी पनि निकै बेर उहाँहरूसँग रमाउनु भयो, उहाँहरूलाई केही सहयोग पनि गर्नुभयो र अब चाहिँ हामी हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ। अब यहाँबाट डोटी जिल्लाको सदरमुकाम सिलगढी पुग्न कति समय लाग्छ भन्ने विषयमा हामीलाई खासै जानकारी छैन। हाम्रो सिलगढीसम्मको यात्रा पनि पहिलो पटक भएको कारणले अब कसरी पुगिन्छ, कति समयमा पुगिन्छ, बाटोमा कस्ता कस्ता गाउँ बस्तीहरू देखिन्छन् भन्ने विषयमा हामी अगाडि नै दृश्य हेर्दै प्रस्तुत गर्दै पनि जानेछौँ।
दर्शकवृन्द, हामी सिलगढी बजारतर्फ नै अगाडि बढिरहेका छौँ। अहिले हामीले यात्रा गरिरहेको यो क्षेत्र चाहिँ डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका अन्तर्गत पर्ने क्षेत्र रहेको रहेछ र हामीले यात्रा गरिरहेको यो मार्गलाई चाहिँ केआई सिंह राजमार्ग भनिँदो रहेछ। यस राजमार्गको नाम प्रसिद्ध क्रान्तिकारी नेता तथा पूर्व प्रधानमन्त्री डा केआई सिंह कुँवर इन्द्रजित सिंहको सम्मानमा राखिएको रहेछ। यो सडक डडेलधुराको स्याउले बजार, जहाँ भीमदत्त राजमार्ग छुटिन्छ, स्याउले बजारबाट सुरु भई डोटीको सदरमुकाम सिलगढीसम्म पुग्दो रहेछ। आज हामी यही सडकको यात्रा गर्दै अगाडि बढिरहेका छौँ र यो सडकको कुल लम्बाइ चाहिँ लगभग 65 किलोमिटर रहेको रहेछ। हामी यही केआई सिंह राजमार्ग हुँदै अगाडि बढिरहेका छौँ। बाटो फराकिलो छ, सहज पनि छ र अगाडि अब कस्ता कस्ता गाउँ बस्तीहरू आउँछन् त्यो त हेर्न बाँकी नै छ। दर्शकवृन्द, अब यहाँबाट चाहिँ हामी डडेलधुरा जिल्लाको अमरगढी नगरपालिकालाई छोडेर डडेलधुरा जिल्ला अन्तर्गत नै रहेको गन्यापधुरा गाउँपालिका क्षेत्र प्रवेश गरेर अगाडि बढ्दैछौँ। यतापट्टि पनि बाटो सहजै छ, यात्रा रमाइलै भइरहेको छ। हामी यसरी चाहिँ सिलगढीतर्फ अगाडि बढिरहेका छौँ, डोटी जिल्लाको सदरमुकाम सिलगढी बजारतर्फ। अब यहाँबाट चाहिँ हामी यो डडेलधुरा जिल्लाको गन्यापधुरा गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत पर्ने रुलाकोट सेलतडा भन्ने गाउँ क्षेत्र प्रवेश गरिसकेका छौँ। यतापट्टि तल खोला बहिरहेको छ भने दायाँ बायाँ गहुँ पाकेर पुरै पहेँलपुर भएको दृश्य देख्न सकिन्छ। यतातर्फका गाउँ बस्तीहरू पनि सुन्दर रहेका छन् अनि आज मौसम पनि मजाले खुलिरहेको छ, जसले गर्दा वारिपारीबाट देखिएका गाउँ बस्तीहरूको दृश्यहरू अवलोकन गर्न निकै रमाइलो पनि भइरहेको छ। मलाई लाग्छ तपाईहरुलाई पनि यो दृश्यहरू हेरिरहँदा आनन्द आइरहेको होला। तपाईहरुलाई यी दृश्यहरू कस्तो लागिरहेको छ कृपया कमेन्ट पनि गर्दै गर्नुहोला है त। दर्शकवृन्द, अब यहाँबाट चाहिँ हामी डडेलधुरा जिल्लालाई छोडेर डोटी जिल्लाको शिखर नगरपालिका क्षेत्र प्रवेश गर्दैछौँ। डोटी जिल्लामा खास गरी 9वटा स्थानीय तहहरू रहेका रहेछन्, जसमा 2वटा नगरपालिका रहेका रहेछन् भने 7वटा गाउँपालिकाहरू रहेका रहेछन्। डोटी जिल्लामा रहेका स्थानीय तहहरूको बारेमा केही जानकारी दिनुपर्दा दिपायल सिलगढी नगरपालिका, शिखर नगरपालिका अहिले हामी यात्रा गरिरहेको, त्यसैगरी पूर्वचौकी गाउँपालिका, बडी केदार गाउँपालिका, जोरायल गाउँपालिका, सायल गाउँपालिका, आदर्श गाउँपालिका, केआई सिंह गाउँपालिका, बोगटान फुडसिल गाउँपालिका गरी जम्मा 9वटा स्थानीय तहहरू रहेका रहेछन्। र अहिले चाहिँ हामी शिखर नगरपालिका अन्तर्गत पर्ने भूभाग हुँदै दिपायल सिलगढी नगरपालिकातर्फ अगाडि बढिरहेका छौँ। हामी डोटी जिल्लाको शिखर नगरपालिका अन्तर्गत नै पर्ने विभिन्न भूभागहरूको दृश्यहरू अवलोकन गर्दै अगाडि बढिरहेका छौँ र अहिले चाहिँ हामीले प्रसिद्ध सेती नदीलाई पनि भेट्टाइसकेका छौँ। यो सेती नदीको किनारै किनारका गाउँ बस्तीहरू निकै सुन्दर पनि देखिरहेका छन् भने यो क्षेत्र चाहिँ खास गरी खेतीपातीको लागि पनि प्रसिद्ध क्षेत्र रहेको रहेछ। यहाँ यतिखेर गहुँहरू पाकेर पुरै पहेँलपुर भएको दृश्य अत्यन्तै सुन्दर पनि देखिरहेको छ। यो दृश्य हेरिरहँदा मलाई चाहिँ कार्तिकको समयमा धान पाकेर पहेँलपुर भएको समयमा आएको जस्तो महसुस पनि भइरहेको छ र सेती नदीको किनारै किनार हामी अगाडि बढिरहेका छौँ। हामीले यात्रा गरिरहेको यो मार्गलाई केआई सिंह राजमार्ग भनिँदो रहेछ।
हेलो सानो बुनु, के गरेको अनि?
लड्छ है, लड्छ अलि उता
उता लडिन्छ है। Bye bye. हामी बाटोबाट देखिएका सुन्दर दृश्यहरूको मात्रै अवलोकन नगरी बाटोमा भेटिएका नानी बाबुहरूसँग पनि केही रमाइला कुराकानीहरू गर्दै अगाडि बढिरहेका छौँ। हाम्रो बायाँपट्टि सेती नदी कलकल बहिरहेको दृश्य देख्न सकिन्छ अनि सेती नदीका छालहरूबाट बनेका फाँटहरूको दृश्यहरू पनि निकै रमाइलो छ, जहाँ यति बेला गहुँ पाकेर पैलपुर भएको दृश्य हेरिरहँ जस्तो पनि लाग्दछ। माथि माथि देखिएका अग्ला अग्ला पहाडका श्रृङ्खलाहरूले झन् यो क्षेत्रको सुन्दरतालाई थप सुनमा सुगन्ध थपे जस्तो देखिन्छ। अब यहाँबाट हामी दिपायल सिलगढी नगरपालिका क्षेत्र प्रवेश गर्दैछौँ। हामी सर्वप्रथम डोटी जिल्लाको दिपायल बजार र दिपायल बजार वरिपरिका सुन्दर दृश्यहरू अवलोकन गर्नेछौँ। साथै दिपायल क्षेत्रको बारेमा केही महत्त्वपूर्ण अनि रोचक जानकारीहरू पनि दिनेछौँ। त्यसपछि हामी डोटी जिल्लाको सदरमुकाम सिलगढी बजारतर्फ लाग्नेछौँ। दर्शकवृन्द, हामी यतिखेर चाहिँ डोटी जिल्लाको दिपायल सिलगढी नगरपालिका अन्तर्गत पर्ने दिपायल बजार क्षेत्रमा प्रवेश गरिसकेका छौँ। डोटी जिल्लाको दिपायल क्षेत्र सुदूरपश्चिम नेपालको ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक दृष्टिकोणले समेत अत्यन्तै महत्त्वपूर्ण क्षेत्र पनि रहेको रहेछ। सेती नदीको किनारमा अवस्थित यो ठाउँ वास्तवमै सुन्दर पनि रहेको रहेछ। मध्यकालमा डोटी एउटा समृद्ध राज्यको रूपमा पनि रहेको थियो। यो क्षेत्र डोटेली राजा अथवा रौका राजाहरूको शक्तिशाली राज्यको केन्द्र पनि रहेको रहेछ। दिपायल प्रसिद्ध सेती नदीको तीरमा रहेको रहेछ। यस नदीले यहाँको भूगोललाई मात्र सुन्दर बनाएको छैन, बरु स्थानीय सभ्यता र सिँचाइमा पनि ठूलो योगदान पुर्याएको देख्न सकिन्छ। सेती नदीमा ऱ्याफ्टिङ गर्नको लागि पनि सुविधा रहेको रहेछ। त्यसैले पनि यो क्षेत्र पर्यटकीय दृष्टिकोणले पनि सम्भावना बोकेको क्षेत्रको रूपमा लिन सकिन्छ। दिपायल बजारको नजिकै विमानस्थल पनि रहेको देख्न सकिन्छ, तर स्थानीयहरूका अनुसार यो विमानस्थल अहिले चाहिँ सञ्चालनमा छैन रहेछ। हामी दिपायल बजार वरिपरिको सुन्दर दृश्यहरूलाई तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। त्यसपछि हामी डोटी जिल्लाको सदरमुकाम सिलगढीतर्फ लाग्नेछौँ। दिपायल सिलगढी नगरपालिका अन्तर्गत पर्ने दिपायल बजारको दृश्यहरूलाई निकै बेर अवलोकन गरियो। दिपायल बजारको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू पनि तपाईँहरूमाझ प्रस्तुत गर्दै अब चाहिँ हामी डोटी जिल्लाको सदरमुकाम सिलगढीतर्फ अगाडि बढिरहेका छौँ। यहाँबाट बाटो उकालै उकालो अनि टर्निङै टर्निङको रहेको रहेछ। अब लगभग 8-10 किलोमिटरमा सिलगढी बजार पुग्न सकिने रहेछ। आज हामी सिलगढी बजारमै गएर बास बस्नेछौँ अनि भोलि बिहानै सिलगढी बजारको सुन्दर दृश्यहरू अवलोकन गर्नेछौँ। साथै सिलगढी बजारको बारेमा केही महत्त्वपूर्ण अनि रोचक जानकारीहरू पनि तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। अनि पछिल्लो समय सिलगढी बजार चाहिँ बसाइसराईले पुरै रित्तो भइसकेको अवस्थामा रहेको रहेछ। दर्शकवृन्द, सदरमुकाम जस्तो ठाउँ बसाइसराईले किन रित्तियो त, त्यस विषयमा पनि हामी त्यहाँका स्थानीयहरूबाट बुझ्नेछौँ। साथै सिलगढी बजारमै रहेको प्रसिद्ध शैलेश्वरी मन्दिरको रोचक दृश्यहरू पनि तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लागिरहेको छ, कृपया मन परे लाइक गरी सेयर पनि गरिदिनु होला र कमेन्ट पनि गर्दै गर्नुहोला। अनि हाम्रो भिडियो अझै निकै बाँकी छ, अन्तिमसम्म हेर्न पनि नछुटाउनुहोला। दर्शकवृन्द, अहिले चाहिँ साँझको लगभग 6 बजिसकेको अवस्था छ र अहिले चाहिँ हामी डोटी जिल्लाको सदरमुकाम सिलगढी बजारमा आइसकेका छौँ र आज चाहिँ हामी सिलगढी बजारमा रहेको यो होटलमा बास बस्दैछौँ। हाम्रो आफै पकाउने खाने कार्यक्रम त हुने नै छ। अनि भोलि हामी डोटीको यो सिलगढी बजार निकै सुन्दर पनि रहेको रहेछ। चारैतिर डाँडै डाँडाले छेकिएको बिचमा रहेको बजार र पुराना घरहरू भएको एकदमै महत्त्वपूर्ण बजार रहेछ। यो बजारको दृश्यहरू अवलोकन गर्नेछौँ र आज चाहिँ अब हाम्रो यतै बास हुँदैछ अनि हाम्रो आफै पकाउने आफै खाने कार्यक्रम पनि अब यतैतर्फ हुनेछ। यो सिलगढी बजारको प्रवेशद्वारबाट तलतर्फ हेर्दा तल दिपायल मजाले देखिरहेको छ, बिचमा सेती नदी बहिरहेको छ अनि अहिले सूर्यास्तको दृश्य पनि एकदमै सुन्दर देखिरहेको छ। सूर्यास्त हुन लागेको अवस्था छ अनि तल सेती नदी, दायाँ बायाँ दिपायल बजार, यतापट्टि विमानस्थल पनि रहेको देख्न सकिन्छ। हामी यो वरिपरिको सुन्दर दृश्य भोलि अझै अवलोकन गर्ने नै छौँ। आज चाहिँ हाम्रो सिलगढी बजारमा कुकिङ सुरु भयो। अङ्कल चाहिँ आज कुखुरा बनाउँदै हुनुहुन्छ है। यतापट्टि यता हाम्रो खाना पकाउन तयारी भइरहेछ।
त्यसको चुलो भेटेन।
अङ्कल अनि उता युकेतिर हुँदा पनि कुखुरा काट्नुहुन्छ तपाईँ नै बनाउनुहुन्थ्यो है?
ए, म कुखुरा काटिहाल्छ नि त, खानु पऱ्यो नि।
हजुर हजुर। अब चाहिँ हाम्रो खाना खाने कार्यक्रम सुरु हुन लाग्यो। यो चाहिँ डोटी जिल्लाको सदरमुकाम सिलगढी बजारमा र यसरी दिदीले खाना पस्किँदै हुनुहुन्छ।
भोलि के अरे गाह्रो कस्तो हुन्छ भन्नु है, भएन भने हस्पिटल जानुपर्छ। फेरि पछि पठाइदिनु।
ल हाम्रो अब खाना खाने कार्यक्रम सुरु भयो है बेलुकाको। यसरी लोकल भालेको सुप, त्यो पनि के भाले अरे अङ्कल? यो दुम्सी भाले, दुम्सी भालेको सुप।
दुम्ची हाल्यो, दुम्ची पाउँदैन यो सिटी।
अनि अब हामीले सबै व्यवस्था गरेको भाले र साग चाहिँ आज सिलगढी बजारमा किनियो। दर्शकवृन्द यहाँहरू सम्पूर्णमा गुड मर्निङ अनि नमस्कार। हामी हिजो बेलुका आएर यो डोटी जिल्लाको सदरमुकाम सिलगढी बजारमा बास बस्यौँ र अहिले बिहानै उठेर डोटी जिल्लाको सदरमुकाम सिलगढी बजारको दृश्यहरू अवलोकन गरिरहेका छौँ। सिलगढी बजार निकै ऐतिहासिक बजारको रूपमा पनि मानिन्छ। यहाँ चाहिँ पुराना ढुङ्गै ढुङ्गाको छानु भएका सुन्दर प्रकृतिका घरहरू बाक्लो रहेको देख्न सकिन्छ। अनि यो बजार चाहिँ अहिले पछिल्लो समय बसाइसराईले पुरै रित्तो भएको अवस्थामा रहेको रहेछ। अब हामी सिलगढी बजारको दृश्यहरू अवलोकन गर्दै यहाँका स्थानीय वासीहरूसँग सुख दुःखका कुराकानीहरू गर्दै अगाडि बढ्नेछौँ। हामी सिलगढी बजारको मध्य भागमा रहेको शैलेश्वरी मन्दिरको दृश्यहरू पनि अवलोकन गर्नेछौँ, जुन निकै रोचक र प्रसिद्ध पनि रहेको छ। अनि हामी यो क्षेत्रमा बसाइसराईको प्रभाव किन परेको छ त, किन घरहरू पुरै खाली खाली अवस्थामा छन् त भन्ने विषयमा पनि महत्त्वपूर्ण जानकारीहरू लिने छौँ। यो बजारको बिचमा एउटा ठुलो बरको रुख रहेको रहे जस्तो देखिन्छ, तर अहिले काटिएको अवस्था छ। यो ढुङ्गा चाहिँ के छाना छाउनको लागि हो?
हजुर,
यो ढुङ्गा चाहिँ कहाँ पाउँछ यस्तो?
यो खानेवाला झिक्छ यहाँ
यस्तै यस्तै खाने हुन्छ कि मिलाउनु पर्छ?
यहाँ झिकेर कटिङ गरेर मिलाउँछ मिस्त्रीहरूले।
कटिङ गरेर मिलाउनु पर्छ।
हजुर,
यहाँको घरहरू सबै यस्तै ढुङ्गाको छानो हुन्छ है।
प्रायः गरेर पुरानो घरहरू चाहिँ ढुङ्गै छन्।
अहिले यो बन्दै गरेको घरमा पनि ढुङ्गै लाउनु भएको रहेछ नि।
यो पुरानै डिजाइनको हुनाले पुरानो डिजाइन बनाएको हो।
ए अनि ढुङ्गा यसरी बोकेर लानु पर्दो रहेछ है।
अब यो छनी अब बचेको तल्लो घरमा राख्नलाई।
ए तल्लो घरमा राख्नलाई। ए यहाँ चाहिँ दर्शकवृन्द यहाँ हेर्नु है, यस्तो पातलो ढुङ्गा हुन्छ अनि यसरी यो ढुङ्गाले चाहिँ घरको छानो छाइने गरिन्छ।
हजुर हजुर,
यो चाहिँ कटिङ गरेर मिलाउनु पर्ने रहेछ। मेसिनले कटिङ गर्नुहुन्छ कि हातैले?
अहिले त मसिनले गर्छ, पहिला त हातैले गर्थ्यो।
पहिला पहिला चाहिँ हातैले गर्नुहुन्थ्यो। अहिले यहाँ बनेका पुराना घरहरूमा प्रायः हातैले बनाएको ढुङ्गाहरू छ है।
पहिला हातैले, पुरानो घरहरू सब हातैले हातैले हातैले।
ए हस् हस् हस्।
हजुर।
यसरी चाहिँ म यो सिलगढी बजार प्रवेश गरेर बजार हेर्दै हेर्दै अगाडि बढिरहेको छु। यो बजारमा मध्य भागमा एउटा शैलेश्वर मन्दिर छ, निकै यहाँको रोचक र महत्त्वपूर्ण मन्दिर। अनि त्यसै गरी तपाईँहरूलाई एउटा परम्परागत इनार जुन यहाँका मानिसहरूले पहिला पानी खान प्रयोग गर्थे, त्यो एकदमै महत्त्वपूर्ण छ, त्यो दृश्य पनि देखाउँछु। र यो सिलगढी कसरी नामाकरण रह्यो, यो सिलगढी त नेपालको सिलगढी हो, इन्डियाको भारतको त होइन। यो सिलगढी नामाकरण रहनुमा पनि एउटा महत्त्वपूर्ण तथ्य लुकेको छ। त्यस विषयमा पनि म स्थानीयहरूबाट तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु र सिलगढी बजारको सम्पूर्ण दृश्यहरू पनि प्रस्तुत गर्नेछु। बजार जति हेरिरह्यो सबै प्राय पुरानै शैलीका घरहरू, ढुङ्गाको छानु भएका अनि माटाको ढुङ्गाकै गाह्रो भएका घरहरू प्रशस्तै रहेको देख्न सकिन्छ। आधुनिक कङ्क्रिटका घरहरू कम मात्रामा मात्रै रहेको देख्न सकिन्छ। यो बजार एउटा ऐतिहासिक बजार, निकै महत्त्वपूर्ण पनि रहेको छ। घाँस ल्याउनु भयो आमा? कहाँ बाख्रालाई केलाई?
हजुर, त्यहाँ किन्न छन्।
अनि यति घाँसले कति पुग्छ त?
अब के त्यो त महँगाइ कसी छ।
ए ल, यहाँ चाहिँ बाटोमा एकजना आमाले घाँस लिएर जाँदै हुनुहुन्छ, थोरै बोक्नुभयो। अनि सोधेको भाषा अलिक फरक छ यहाँका मानिसहरूको भाषा र हामी पूर्वतिरका मानिसहरूको भाषा मिल्दैन, कतिपय अवस्थामा बुझ्न पनि गाह्रो हुन्छ। यहाँनिर हेर्नु है, घर कस्तो मजाले मिलेर खातै खात लागेको दृश्य देख्न सकिन्छ। यो चाहिँ मलाई एउटा सपनाको सहर जस्तो लाग्यो कि अहिले पनि नेपालमा यस्तो गाउँहरू छ भनेर, बजार पनि यस्तो पुरानो छ भनेर मलाई सोच पनि लागेको थिएन। तर ठ्याक्कै आज एउटा सपनाको सुनौलो संसार जस्तो देखिरहेको छु। कहाँ गएर आएको भाइहरू? कहाँ गएर आएको?
दुध
दुध पुर्याउन? कहाँदेखि ल्याउँछ दुध
मर्निङ
भनेको कता हो?
माथि मर्निङ लाइट स्कुल बोर्डिङ।
स्कुलमा पुर्याएर आएको। घर चाहिँ कहाँ हो नि?
घर होस्टेलमा बस्छौँ, आज घर जाने।
ए अछाम हो तिम्रो? यहाँबाट अछाम पुग्न कति लाग्छ?
एक दिन।
एक दिन गाडीमा? यहाँ चाहिँ स्कुल पढ्न आएको? सबैजनाको अछाम त होइन नि? सबैको अछाम हो?
नाइ, हामीहरूको साई सरले बाई चान्समा यो भाइ गोडोमा एक्सिडेन्ट भयो हुनाले।
ए ए अनि कति कतिमा पढ्छौ त ल भन त?
म चाहिँ 4मा, म 2मा, 3, म एलकेजी।
तिमी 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 एलकेजी। ल राम्रोसँग जाऊ ल।
ल।
ओके, म बजार हेर्दै हेर्दै अगाडि बढिरहेको छु। यतापट्टि प्राय सबै घरहरू पुरानै देख्न सकिन्छ। नमस्कार अङ्कल, के गर्दै हुनुहुन्छ नि?
नमस्कार। दोकान बस्नु
दोकानमा बसिराख्नु भएको छ? दोकान कतिको चल्छ नि अचेलभरि यो सिलगढी बजारमा?
साधारण
साधारण हुन्छ। हजुरको चाहिँ यो स्टेसनरी रहेछ होइन?
स्टेसनरी
ए स्कुल नजिकै होला नि?
स्कुल नजिकै छ।
हजुरहरू के थरको जातको हुनुहुन्छ?
हामी श्रेष्ठ हो, भक्तपुरबाट आएका, भक्तपुरबाट बसोबास।
श्रेष्ठ। खास हजुर, खास गरी यो सिलगढी त नेवारी साम्राज्य पनि भनिन्छ नि है?
नेवारी साम्राज्य त होइन, अब नेवारको पहिले नेवारको बस्ती बढी थियो, अब छैन, अब सब यहाँ पलायन भयो,
भनेको नेवारहरू बढी हुनुहुन्छ। अहिले चाहिँ फेरि के भयो? माइग्रेसन पलायन भयो, फेरि काठमाडौँ नै फर्क्यो।
सब काठमाडौँ।
पहिला पहिला चाहिँ सबै
यो बजारमा जति थियो घरहरू देख्नुहुन्छ सबै नेवारको घर हो,
हजुर हजुर नेवार घरहरू। अनि त्यतिखेरको हिस्ट्री बुझ्दाखेरि चाहिँ सुरुमा यो सुदूरपश्चिम प्रदेशकै व्यापारिक केन्द्र पनि थियो अरे पहाडी क्षेत्रको होइन?
व्यापारिक केन्द्र। यो
हजुर
सुदूरपश्चिमकोमा जस्तै अछाम, बझाङ, बाजुरा,
बाजुरा, यो डोटी,
यो डोटीमा सबै, यो डोटीमा सबै मार्केटिङ गर्ने ठाउँ नै हो।
त्यो सबै सामानहरू यहीँबाट लान्थ्यो।
यहीँबाट जान्थ्यो।
अहिले त्यो खस्किसकेको अवस्था छ,
अब यो सबै जिल्लामा गाडी गइसकेपछि अब यो त्यो अवस्था खस्किएको छ।
गाडी गयो। हजुर। अनि यो अहिले नेवार समुदायहरू माइग्रेसनले पनि बसाइसराईले पनि जानुभयो।
अब माइग्रेसन यहाँ सबै भयो। किन भयो भनेदेखि राज्यको कमजोरी।
हजुर हजुर
2004 सालमा यहाँ स्कुल खोल्यो, 2016 सालमा कलेज खुल्यो।
हजुर।
अहिलेसम्म राम्रो शिक्षा भएन। जो प्राविधिक शिक्षाहरू जो आधुनिक किसिमले हुनुपर्ने शिक्षा हो त्यो भएन। चन्द्र शमशेर पाला खुलेको यो हस्पिटल अहिलेसम्म एउटा विशेषज्ञको व्यवस्था छैन,
हस्पिटल छ तर डक्टर छैन।
विशेषज्ञ डक्टरै छैन, एउटा साधारण डक्टरहरू मात्रै छ।
छैन। हजुर।
यसले अब आधारभूत आवश्यकता चाहिने मानिसहरूलाई नभएको हुनाले मान्छेहरूले यो ठाउँबाट बसोबास सर्नु आवश्यक पऱ्यो, बाध्यता पऱ्यो।
बाध्यता पनि पर्यो, बाध्यता पर्यो र अहिले बजार खस्किसकेको अवस्था छ।
अब बजार खसिसक्यो, 75% दोकानहरू करिब बन्द छ यहाँ।
अनि यहाँका घरहरू चाहिँ पुरै नेवारी झझल्को दिने होइन? नेवारी भनौँ न प्रकृतिका भक्तपुरकै झझल्को दियो क्या यहाँ आएपछि।
पुरानो
म पनि काठमाडौँदेखि नै आएको हो। अनि हजुर यहाँको एउटा इनार रहेछ नि परम्परागत, त्यो पानी प्रयोग गरेको के कुण्ड के इनार तल, गौरी कुण्ड,
किनभने ए गौरी कुण्डल कुण्ड, त्यो एकदम सत्य कुण्ड हो त्यो एकदम।
सत्य कुण्ड। हजुर,
त्यसमा माता सीता उसले जो पार्वतीले स्नान गरेको त्यो गौरी कुण्ड हो त्यो।
गौरी कुण्ड। त्यो चाहिँ त्यहाँको पानी पनि प्रयोग गरेको अरे बजारकोले भन्ने जस्तो कस्तो।
नै बजारले त अब जस्तै कुनै पहिले त यहाँ पानीको अभाव थियो नि, अभाव रहेको बेला त्यहाँकै पानी मान्छे ल्याएर घरमा प्रयोग गर्थे, अहिले पनि प्रयोग हुन्छ।
हजुर। अहिले चाहिँ पानीको सुविधा कतिको छ यो बजार?
अहिले पानीको सुविधा छ, करिब करिब छ हामीसँग
अहिले सडक र बत्ती पानी चाहिँ छ, तर स्वास्थ्य राम्रो छैन, शिक्षा राम्रो छैन।
छ। स्वास्थ्य र शिक्षा
त्यो कारणले चाहिँ मान्छे यहाँबाट छोड्दै विस्थापित भए।
जसो कलेजमा एमएसम्म पढाइ हुन्छ, तर के छ त्यो पढाइले अहिलेको मान्छेलाई
हजुर छैन, त्योभन्दा धेरै लेभल चाहियो। मेन कुरा चाहिँ स्वास्थ्य, राम्रो हस्पिटल डक्टर नभएपछि मान्छेलाई स्वास्थ्यको लागि अब काठमाडौँ, यहाँबाट काठमाडौँ जानु पऱ्यो भने के फ्लाइटमा जानुपर्छ बाहिर?
स्वास्थ्य नभए नाइन यहाँ बसबाट जानुपर्छ, एयरपोर्टमा प्लेन आउँदैन, नाम मात्रै प्लेन केही पनि आउँदैन।
अनि तल दिपायलको एयरपोर्ट, त्यो एयरपोर्ट मात्रै हो, प्लेन आउँदैन। ए भनेपछि त बसमा जानु पऱ्यो भने त कति दिन लाग्छ यहाँबाट?
बसमा जाँदा 2 दिन ए धनगढी भएर अत्तरिया भएर अत्तरिया निस्केर अब यहाँ धनगढी यहाँ काठमाडौँ 2 दिन पुगिहाल्छ, दिन रात गरेर
2 दिन। कुन बाटोबाट जाने हो? धनगढी अत्तरिया निस्केर? अत्तरियाबाट 2 दिनमा पुग्छ? दिन रात गरेर? ए दिन दिन मात्रै जाँदा 4 दिन लाग्यो, तर नन स्टप जाँदा 2 दिन हुन्छ।
नन स्टप जानुपर्छ।
महत्त्वपूर्ण जानकारी गराइदिनु। हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम महेन्द्र कुमार श्रेष्ठ,
महेन्द्र कुमार श्रेष्ठ। हजुरलाई
दिसेनपा वडा नम्बर 6।
हजुर छ, हुन्छ, धन्यवाद जानकारी गराइदिनु।
ल तपाईँलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, हामी सिलगढी बजारको दृश्यहरू अवलोकन गर्दै गर्दै अगाडि नै बढिरहेका छौँ।
सिलगढी बजार खास गरी अहिले पछिल्लो समय बसाइसराईले पुरै रित्तो भइरहेको अवस्थामा पनि रहेको रहेछ, जुन दृश्यबाट पनि तपाईहरुले देखिराख्नु भएको छ भने स्थानीयहरूबाट पनि हामीले जानकारी लिइसकेका छौँ। सिलगढी बजार चाहिँ निकै लामो बजार पनि रहेको रहेछ। अहिले हामी बजारको एक भाग पनि यात्रा गरिसकेका छैनौँ, अझै निकै माथिसम्म सिलगढी बजार रहेको रहेछ। अनि यो सिलगढी बजारको नामाकरण सिलगढी कसरी रहन गयो भन्ने विषयमा पनि एउटा रोचक तथ्य रहेको रहेछ। हामी केही क्षण पश्चात त्यस विषयमा पनि बुझ्ने नै छौँ। त्योभन्दा अगाडि यो सिलगढी बजारको मध्य भागमा रहेको शैलेश्वरी मन्दिरको दृश्यहरू अवलोकन गर्न हामी त्यतैतर्फ जाँदैछौँ। त्यसपछि हामी सिलगढी बजारको नामाकरण सम्बन्धमा रहेको रोचक तथ्य पनि तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ। अब म यहाँबाट यो डोटी जिल्लाकै प्रसिद्ध शैलेश्वरी मन्दिर प्रवेश गर्दैछु। शैलेश्वरी भनेको के हो त, यो मन्दिरको महत्त्व के छ त, सम्पूर्ण कुरा अब मन्दिर प्रवेश गरेर यहाँका स्थानीयहरूबाट लिने नै छु। त्यसपछि म अझै माथिसम्म बजार छ त्यतातर्फ पनि जानेछु। यहाँबाट मन्दिर प्रवेश गर्न सकिने रहेछ। यतापट्टि मन्दिर देख्न सकिन्छ, वरिपरि विशाल विशाल वृक्षहरू रहेको देख्न सकिन्छ। यो चाहिँ डोटी जिल्लाको एउटा सबैभन्दा प्रसिद्ध मन्दिरको रूपमा पनि मानिँदो रहेछ शैलेश्वरी मन्दिर। र मन्दिरको बारेमा म केही महत्त्वपूर्ण जानकारीहरू यहाँका पुजारीज्यूबाट लिने नै छु। यतापट्टि मन्दिरमा विभिन्न संरचनाहरू बनाइएको छ, घन्टीहरू टाँगिएको छ र यहाँबाट चाहिँ प्रसिद्ध शैलेश्वरी मन्दिर प्रवेश गर्न सकिन्छ। र यो चाहिँ सुदूरपश्चिमका यी जिल्लाहरूमध्येकै सबैभन्दा महत्त्वपूर्ण मन्दिरको रूपमा पनि मान्ने गरिन्छ। र यो पुजारीज्यू हुनुहुन्छ भने म उहाँसँग मन्दिरको बारेमा केही कुराकानीहरू गर्नेछु। दर्शकवृन्द, शैलेश्वरी मन्दिर जसलाई सुदूरपश्चिमकै एउटा अत्यन्तै महत्त्वपूर्ण र पवित्र धार्मिक स्थलको रूपमा मानिँदो रहेछ। शैलेश्वरी मातालाई साक्षात देवी दुर्गाको स्वरूप मानिँदो रहेछ। पौराणिक मान्यता अनुसार भगवान शिव र पार्वती वन विहार गर्दै गर्दा यस स्थानमा केही समय विश्राम गर्नुभएको थियो। त्यसैले यस क्षेत्रलाई अत्यन्तै ऊर्जावान र पवित्र क्षेत्रको रूपमा मानिँदो रहेछ। यो मन्दिर प्यागोडा शैलीमा निर्माण गरिएको छ, जुन देख्नेमा निकै आकर्षक र कलात्मक देखिन्छ। मन्दिरको छाना वरिपरिको बनावटले परम्परागत वास्तुकलाको झझल्को दिन्छ। मन्दिरको गर्भगृहमा शैलेश्वरी माताको साथै गणेश, शिव र अन्य देवी देवताहरूको मूर्तिहरू रहेका छन्। यहाँ विशेष गरी महाकाली, महालक्ष्मी र महासरस्वतीको संयुक्त शक्ति रहेको विश्वास गरिन्छ। यो मन्दिर क्षेत्रमा कार्तिक पूर्णिमाका दिन ठूलो मेला पनि लाग्ने गर्दो रहेछ। स्थानीय जनविश्वास अनुसार शैलेश्वरी माताको दर्शन गरेमा सन्तान प्राप्ति हुने, रोग व्याधि निको हुने र मनले चिताए पुग्ने धार्मिक मान्यता पनि रहेको रहेछ। अनि अर्को रोचक कुरा चाहिँ यो मन्दिरभित्र रहेको शिला चाहिँ आफसे आफ उत्पत्ति भएको पनि भन्ने भनाइरहेको रहेछ। अब हामी यस मन्दिरको बारेमा अनि डोटी जिल्लाको सदरमुकाम सिलगढी बजार कसरी नामाकरण रह्यो भन्ने विषयमा यहाँका स्थानीयहरूबाट महत्त्वपूर्ण जानकारीहरू लिँदैछौँ।
मेरो नाम योगेन्द्र बहादुर केसी।
हजुर।
र पेसाले म टिचिङ गर्छु र यो सानो व्यवसाय पनि छ, यो होटल डाँफे यसको सञ्चालक हो। अब यो डोटीमा भन्नाले अब मान्छेहरू त यो सिलगढी बजारमा अब तपाईँहरू पनि घुम्नुभयो है, खालि घर मात्रै छन्, मान्छेहरू छैन, सब विस्थापित भए। र अब यो पुरानो राणाकालीनदेखिको एउटा चाहिँ नि व्यापारिक केन्द्र पनि थियो पहिले।
हजुर।
अछाम, बझाङ, बाजुरा, डडेलधुराका मान्छेहरू यहाँबाट सामान खरिद गरेर लग्थे। अब अहिले ठाउँ ठाउँ गाउँ गाउँमा रोडहरू पनि गयो, विकासले केही ऊ जस्तो पनि भयो। यो ओझेलमा पऱ्यो सिलगढी बजार। अहिले खालि घरहरू मात्रै छन्।
हजुर।
अब मान्छे यहाँ छैन, सब बसाइसरेर विस्थापित भइसके।
बसाइ सराईले पुरै जरो गाडेको छ,
र अब ऐतिहासिक
यो सिलगढी भन्ने चाहिँ नामाकरण कसरी रह्यो भन्ने सम्बन्धमा अलिकति बताइदिनु।
अब यो सिलगढी भन्नाले अब यो शिला, अब भगवती यो शैलेश्वरीको मन्दिर पनि छ होइन, अब त्यो हिसाबले अब त्यो शिलाको उत्पत्ति भएको भन्ने हिसाबले अनि त्यो धार्मिक हिसाबमा गाँसिएको छ यो। अनि शिला सिलगढी
गढी पनि भएको कारणले
गढी, अब यस्ता गढी त अन्य अन्य जिल्लामा पनि छन्। अब यो खलङ्गा गढी भन्ने छन् त। अब यो खास हामी शिलाको हिसाबले सिलगढी। शैलेश्वरी अब यो यहाँनिर त्यो शैलेश्वरीको मुनितिर अब यो धामी गाउँ भन्छ, त्यहाँ चाहिँ नि अब यो गाईले त्यो शिलामा एउटा अब गाई पाल्या रहेछ भनौँ न स्थानीय मान्छेले, त्यो गएर यो दुधै दिँदैन भन्छ, त्यो शिलामा गएर त्यसको दुधहरू हुँदो रहेछ। अनि त्यसपछि त्यो खोजी गर्दै जाँदाखेरि अनि चाहिँ नि त्यो शिला भेटियो भन्छन् कि, अनि त्यसलाई त्योबाट ल्याएर त्यो ठाउँमा स्थापना गरेर भगवतीको मन्दिर खडा गरी
ए, शिला ल्याएर स्थापना गर्यो। शैलेश्वरी मन्दिरभित्र शिला मात्रै छ, त्यही उत्पत्ति भएको शिला
उत्पत्ति भयो।
उहिलेको चहल पहल कस्तो थियो सिलगढी बजार?
अब यहाँ पहिले अब यो विकासले विनाश पनि निम्त्याउँछ भने जस्तै अब पहिले यो रोडहरू यो विकास भएको थिएन। त्यतिखेर खच्चर भेडा है, अनि मान्छे हटियारूहरू सामान ल्याउने गर्ने खुब भिडभाड हुन्थ्यो। अब अहिले त्यो 1%मा पनि छैन, सयमा सब मान्छेहरू विस्थापित भए। अब ती विकासले गर्दाखेरि त्यो खच्चर भेडाहरू ढुवानी गर्थे, सामानहरू होइन, चहल पहल हुन्थ्यो, अब त्यो रहेन।
दिपायल सिलगढी भनेर एउटै एकै ठाउँ सुनेको हामीले, के फरक छ दिपायल र सिलगढीमा?
अब यो नगरपालिका स्थापना गर्दा अलि विवाद भयो यहाँ। विवाद हुँदाखेरि दिपायलको नाम पनि राख्नै पर्यो भनेर त्यो अब सिलगढी नै हुन्थ्यो होला होइन भनेपछि दिपायलतिरको मान्छेले हाम्रो नाम पनि गाँस्नु पर्यो भनेर। अनि
होइन, उहिले चाहिँ ऊ फरक यो फरक थियो
पहिले त अब त्यो कोट भैरव
गाविस हुँदा।
गाविसभन्दा पनि पहिले पञ्चायत भन्थ्यो, गाउँ पञ्चायत भन्ने हुन्थ्यो। कोट भैरव पञ्चायत थियो, यो यता यहाँनिर यो भुमर डाँडा भन्ने थियो, यो सिलगढी पञ्चायत भन्ने यस्तै यस्तै थियो।
ए।
अब जब यो एकीकृत भएर अब पालिका बने होइन, यसमा चाहिने गाँसिँदाखेरि त्यो नामाकरण गर्दाखेरि दिपायललाई पनि राख्ने
ए।
भनेर दिपायल सिलगढी नगरपालिका रह्यो।
भन्ने भएर दिपायल सिलगढी नगरपालिका भयो।
हुन्छ, महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको भिडियोमा हामीले बसाइसराईले रित्तो हुँदै गरेको डोटी जिल्लाको सदरमुकाम सिलगढी बजारको दृश्यहरू प्रस्तुत गर्यौँ। सिलगढी बजारका बासिन्दाहरूसँग सुख दुःखका कुराकानीहरू पनि प्रस्तुत गर्यौँ। आजको भिडियो समग्रमा तपाईहरुलाई कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य पनि बताउनुहोला। भिडियो मन परे लाइक गरी धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। अब यसपछि हामी अछाम जिल्लातर्फ लाग्नेछौँ र अछाम जिल्लाका विभिन्न रोचक एवं रहस्यमय ठाउँहरूको दृश्यहरू तपाईहरुमाझ प्रस्तुत गर्नेछौँ। त्यसैले यसपछि आउने भिडियो पनि हेर्न नछुटाउनुहोला भन्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।